उहाँ बाहिर हुनुहुन्छ। उहाँ बाहिर हुनुहुन्छ। He is outside. He is outside. उहाँ बाहिर हुनुहुन्छ। मलाई त्यो याद छ भन्नु पर्यो। मलाई त्यो याद छ। I remember that. I remember that. मलाई त्यो याद छ। कुनै पनि मूल्यमा। कुनै पनि मूल्यमा। At any cost. At any cost. कुनै पनि मूल्यमा। आज हामी धेरै व्यस्त छौँ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। आज हामी धेरै व्यस्त छौँ। Today we are very busy. Today we are very busy. आज हामी धेरै व्यस्त छौँ। अहिले गर भन्नु पर्यो। अहिले गर। Do it now. Do it now. अहिले गर। मलाई बस्न दिनुहोस्। मलाई बस्न दिनुहोस्। Let me stay. Let me stay. मलाई बस्न दिनुहोस्। धेरै कुरा नगर्नुहोस्। धेरै कुरा नगर्नुहोस्। Don't speak over. Don't speak over. धेरै कुरा नगर्नुहोस्। यो नगर्नुहोस्। यो नगर्नुहोस्। Don't do it. Don't do it. यो नगर्नुहोस्। मलाई चाहिँदैन। मलाई चाहिँदैन भन्नु पर्यो भने हामीले अङ्ग्रेजीमा कसरी भन्नुपर्छ त? I don't need. I don't need. मलाई चाहिँदैन। सम्पर्कमा रहनुहोस्। सम्पर्कमा रहनुहोस्। Keep in touch. Keep in touch. सम्पर्कमा रहनुहोस्। मेरो लागि पर्खनुहोस् भन्नु पर्यो। मेरो लागि पर्खनुहोस्। Wait for me. Wait for me. मेरो लागि पर्खनुहोस्। जो तिम्रो पछाडि छ अथवा को तिम्रो पछाडि छ भनेर हामीले भन्नु पर्यो अथवा सोध्नु पर्यो भने कसरी भन्ने त? Who is behind you? Who is behind you? को तिम्रो पछाडि छ अथवा जो तिम्रो पछाडि छ। बोल्न बन्द गर। बोल्न बन्द गर। Stop talking. Stop talking. बोल्न बन्द गर। यो गर भन्नु पर्यो। यो गर। Get it done. Get it done. यो गर। अब उसलाई दिनुहोस्। अब उसलाई दिनुहोस्। Now give him. Now give him. अब उसलाई दिनुहोस्। त्यो सत्य होइन। त्यो सत्य होइन। It is not like that. It is not like that. त्यो सत्य होइन। म थाकेको छु भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। म थाकेको छु। I am fed up. I am fed up. म थाकेको छु। त्यो सही होइन भन्नु पर्यो। त्यो सही होइन। That is not right. That is not right. त्यो सही होइन। कसरी दुख्यो भन्नु पर्यो। कसरी दुख्यो? How did it hurt? How did it hurt? कसरी दुख्यो? के तपाईँ जान चाहनुहुन्छ? के तपाईँ जान चाहनुहुन्छ? Do you want to go? Do you want to go? के तपाईँ जान चाहनुहुन्छ? त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। तपाईलाई मनपर्ने रूपमा भन्नु पर्यो। तपाईलाई मनपर्ने रूपमा। As you like. As you like. तपाईलाई मनपर्ने रूपमा। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। हामीसँग केही छ। हामीसँग केही छ। We have something. We have something. हामीसँग केही छ। तपाईँ के चाहनुहुन्छ? तपाईँ के चाहनुहुन्छ? What do you want? What do you want? तपाईँ के चाहनुहुन्छ? यो हानिकारक छ भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। यो हानिकारक छ। It is injurious. It is injurious. यो हानिकारक छ। मेरो साथ हो। मेरो साथ हो। Be with me. Be with me. मेरो साथ हो। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। कहिले खाने भनेर हामीले सोध्नु पर्यो। कहिले खाने, कुनै पनि खानेकुरा केही खाने, कहिले खाने भनेर हामीले भन्नु पर्यो भने अङ्ग्रेजीमा कसरी भन्ने त? When to eat. When to eat. कहिले खाने। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। तल जाउँ भन्नु पर्यो। तल जाउँ। Let's get down. Let's get down. तल जाउँ। मलाई गलत नसम्झ। मलाई गलत नसम्झ। Don't get me wrong. Don't get me wrong. मलाई गलत नसम्झ। त्यसै गरी अर्को पनि सेन्टेन्स रहेको छ। चाँडै भेटौँला भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। चाँडै भेटौँला। See you soon. See you soon. चाँडै भेटौँला। मेरो छेउमा उभिनुहोस्। मेरो छेउमा उभिनुहोस्। Stand by me. Stand by me. मेरो छेउमा उभिनुहोस्। ढिलो नगर्नुहोस् भन्नु पर्यो हामीले अङ्ग्रेजीमा। ढिलो नगर्नुहोस्। Don't be late. Don't be late. ढिलो नगर्नुहोस्। आफ्नो प्रतिभा देखाउनुहोस्। आफ्नो प्रतिभा देखाउनुहोस्। Show your talent. Show your talent. आफ्नो प्रतिभा देखाउनुहोस्।